नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले पाए विश्वासको मत। नेकपा एमालेका 4 जनाले फ्लोर क्रस गर्दा उनका पक्षमा खस्यो 22 मत। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए शनिबार सर्वदलीय बैठक। लामो समयपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग फोन संवाद। नेपालमा कोरोना संक्रमितको संख्या एकाएक बढ्यो। पछिल्लो 24 घण्टामा 900 जना कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 348 जना नयाँ संक्रमित। फ्रान्स विरोधी आन्दोलनले उग्र रूप लिएपछि पाकिस्तानमा अस्थायी रूपमा सामाजिक सञ्जाल बन्द। आफ्ना नागरिक असुरक्षित रहेको भन्दै फ्रान्सले गरेको थियो दूतावासका कर्मचारी फिर्ता। र नेपाल सहित नेदरल्यान्ड्स र मलेसिया बीचको सिरिज शनिबारदेखि किर्तिपुर मैदानमा सुरु हुँदै। चोटका कारण पूर्व कप्तान पारस खड्काले त्रिकोणात्मक सिरिज गुमाउने। अब समाचार विस्तारमा। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विश्वासको मत पाएसँगै माओवादी केन्द्रको नेतृत्वको सरकार जोगिएको छ। शाहीले प्रदेश सभामा विश्वासको मतका लागि गरेको प्रस्तावको पक्षमा 22 मत प्राप्त भएसँगै सरकार जोगिएको हो। प्रस्तावको विपक्षमा जम्मा 15 मत परेको छ। उनलाई माओवादी केन्द्रको 12, काङ्ग्रेसको 6 र नेकपा एमालेका 4 जनाले फ्लोर क्रस गरेर मत दिएका हुन्। एमालेका सांसदहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाले फ्लोर क्रस गरेका हुन्। 40 जना सांसद रहेको प्रदेश सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने तटस्थ रहने निर्णय गरेको थियो। मुख्यमन्त्री शाहीले गत मंगलबार विश्वासको मत लिने पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएका थिए। उनले प्रदेश सभा सचिवालयलाई पत्राचार गर्दै नेपालको संविधानको धारा 188 को 2 बमोजिम विश्वासको मत लिने प्रयोजनका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेका थिए। सोही अनुसार शुक्रबार बसेको प्रदेश सभा बैठकले विश्वासको मत दिएको हो। सङ्घीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको स्थायी न्यायाधीश सिफारिस भएका 2 न्यायाधीशको नाम अनुमोदन गरेको छ। शुक्रबार बसेको समितिको बैठकले उच्च अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदी र कुमार चुडालको नाम सर्वसम्मतले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले बताए। न्याय परिषदले सर्वोच्च अदालतका न्यायाधीशमा सिफारिस गरेका सुवेदी विरुद्ध 5 र चुडाल विरुद्ध 2वटा उजुरी परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाएका छन्। शनिबार बिहान 11 बजे बैठक बोलाइएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। समसामयिक राजनीतिका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाइएको हो। संसदको हिउँदे अधिवेशन पनि अन्त्य गर्नुपर्ने बेला भएकाले सबै दलसँग छलफल गर्न लागि हो। यही क्रममा लामो समयपछि प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच फोन संवाद भएको छ। ललितपुरको कोन्ज्योसम गाउँपालिकाको भवन उद्घाटन गर्ने क्रममा प्रचण्डले फोनमा कुरा भएको बताएका हुन्। आफू प्रधानमन्त्री ओलीसँग भेट्न जान लागेको बताउँदै उनले भने, राम्रो हो कि नराम्रो के हो, म भवन उद्घाटन गर्न यहाँ बस्दै गर्दा प्रधानमन्त्री ओलीले लामो समयपछि फोन गर्नुभयो। म गाउँपालिकाको भवन उद्घाटन गर्दैछु, पछि कुरा गरौँला भने। प्रधानमन्त्री ओलीको फोन आएपछि प्रचण्ड हतारिँदै कार्यक्रम स्थलबाट निस्किएका थिए। नेपालमा कोरोना संक्रमितको संख्या एकाएक बढेको छ। पछिल्लो 24 घण्टामा 900 जना कोरोना संक्रमित थपिएका छन्। 6158 जनाको PCR परीक्षण गर्दा 900 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 836 PCR र 64 जना एन्टिजेन परीक्षणमा 900 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,82,890 जना पुगेको छ, जसमध्ये 5008 जना आइसोलेसनमा छन्। यसअघि बिहिबार 534, बुधबार 603 जना कोरोना संक्रमित भेटिएका थिए। नेपालमा PCR परीक्षण हुनेको संख्या 23,35,084 पुगेको छ। गत 24 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 3070 पुगेको छ। हाल 77 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 208 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,74,812 पुगेको मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये 348 जना काठमाडौँ उपत्यकामा भेटिएका छन्।
काठमाडौँमा 286, ललितपुरमा 43 र भक्तपुरमा 19 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि स्थानीय तहले गरेका निर्णय कार्यान्वयन गर्न विद्यालयहरूलाई आग्रह गरेको छ। विद्यालय बन्द नगर्ने निजी शिक्षण संस्था सञ्चालकको अडानमा शिक्षा मन्त्रालयको मौन सहमति देखिएको हो। फेरि कोरोना भाइरसको जोखिम बढेको भन्दै विद्यालय बन्द गर्न चौतर्फी दबाब परिरहेका बेला यस्तो आग्रह गरिएको हो। मन्त्रालयको यो निर्णयको विरोध भइरहेको छ। स्वास्थ्य मन्त्रालयले भने कोरोना जोखिम बढेकाले विभिन्न 14 जिल्लामा विद्यार्थीहरूलाई स्कुल नपठाउन अभिभावकसँग आग्रह गरेको छ। सरकारकै मन्त्रालयहरूको राय बाझिँदा अभिभावकहरूमाझ अन्यलता सिर्जना भएको छ। मन्त्रालयले गरेको वर्तमान अवस्थाको समीक्षा बैठकले थप सजगता अपनाउन अनुरोध गरेको छ। स्थानीय तहबाट तय गरिएका स्वास्थ्य मापदण्डको पालना गर्न मन्त्रालयले अनुरोध गरेको छ। शिक्षण संस्थाभित्र सभा तथा भिडभाड नगर्न सुझाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले विद्यालयमा कोरोना संक्रमण देखिए एक हप्तासम्म बन्द गर्न निर्देशन दिएको छ। महानगरले शुक्रबार महानगरभित्र सञ्चालित सबै विद्यालयहरूलाई परिपत्र जारी गर्दै यस्तो निर्देशन दिएको हो। बिहिबार महानगरपालिकाका प्रमुख स्तरीय निर्णय भए बमोजिम विद्यालयहरूलाई उक्त परिपत्र गरिएको जानकारी दिएको छ। सन् 2021 को वसन्त ऋतुको पहिलो आरोहण अन्नपूर्ण हिमालबाट सुरु भएको छ। पर्यटन विभागका अनुसार 10 जनाले अन्नपूर्णको सफल आरोहण गरेको सूचना अनौपचारिक रूपमा आएको छ। तर औपचारिक रूपमा विवरण आउन भने बाँकी रहेको विभागकी निर्देशक मीरा आचार्यले बताइन्। 6 नेपाली र 4 विदेशी सहितको टोलीले अन्नपूर्ण हिमाल आरोहणमा सफलता हासिल गरेको सेभेन समिट ट्रेक प्रणालीले जनाएको छ। हिमाल आरोहण गर्नेमा पत्रकार पूर्णिमा श्रेष्ठ सहित 10 जना रहेका छन्, जसमा 6 जना नेपाली र 3 जना भारतीय र मेक्सिकोका रहेको बताइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा फ्रान्स विरोधी आन्दोलनले उग्र रूप लिएपछि अस्थायी रूपमा फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल बन्द गरिएको छ। आन्तरिक मन्त्रालयको निर्देशनमा शुक्रबारदेखि लागू हुने गरी मिडिया नियामक एजेन्सीले सामाजिक सञ्जालमा अस्थायी प्रतिबन्ध लगाएको हो। केही अधिकार कर्मीहरूले सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धको खुलेर विरोध गरेका छन्। फ्रान्स सरकारले बिहिबार आफ्नो नागरिक असुरक्षित रहेको भन्दै पाकिस्तानमा रहेका दूतावासका कर्मचारीहरूलाई फिर्ता बोलाएको थियो। यो कुरा सत्य हो, पाकिस्तानको स्थिति बिग्रदै गएका कारण यहाँ रहेका नागरिकहरूलाई अस्थायी रूपमा देश छाड्न निर्देशन दिएका छौँ, फ्रान्सेली दूतावासका एक अधिकारीले नाम नछाप्ने शर्तमा भने। यो हप्ता प्रहरी र प्रदर्शनकारीबीच भएको भिडन्तमा 2 प्रहरीले ज्यान गुमाएका छन्। त्यस्तै 3 प्रदर्शनकारीको पनि मृत्यु भएको छ भने 570 जना घाइते भएका छन्। गत अक्टोबरमा एक शिक्षकले कक्षा कोठामा प्रोफेट मोहम्मदको कार्टुन देखाएपछि उनको टाउको काटेर हत्या गरिएको थियो। त्यसपछि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले प्रोफेट मोहम्मदको कार्टुन देखाउनु अभिव्यक्ति स्वतन्त्रताको हक भएको बताएपछि मुस्लिम राष्ट्रहरूमा विरोध भएको थियो। यो कार्टुन प्रकाशन गरेको कारण सन् 2015मा चार्ली हेब्डोको कार्यालयमा आतंककारी हमला भएको थियो। मुस्लिम धर्ममा मोहम्मदलाई कार्टुन लगायतमा चित्रण गर्नु वर्जित गरिएको छ र मुस्लिमहरूले अत्यन्तै आपत्तिजनक मान्ने गर्छन्। पाकिस्तानमा प्रोफेट मोहम्मदको अपमान गरे मृत्युदण्डसम्म दिने कानुन छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आयोजक नेपाल सहित नेदरल्यान्ड्स र मलेसिया बीचको सिरिज शनिबारदेखि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुने भएको छ। वैशाख 11 सम्म चल्ने सिरिज नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले गुमाउने भएका छन्। गत आइतबार अभ्यास खेलमा फिल्डिङ गर्ने क्रममा उनको दायाँ हातको काँधमा चोट लागेको थियो, जसका कारण त्रिकोणात्मक सिरिज गुमाउने उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। पारसले 2 देखि 3 हप्ता आराम गर्नुपर्ने हुन्छ। सिरिज डबल राउन्ड रोबिनमा सञ्चालन हुनेछ, अर्थात् एक देशले अर्को देशसँग 2 खेल खेल्नेछ। शीर्ष 2 देश फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेल शनिबार नेदरल्यान्ड्ससँग खेल्दैछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल शनिबार दिउँसो 1:15 बजे सुरु हुनेछ। नेपालले दोस्रो खेलमा मलेसियासँग वैशाख 6 मा खेल्नेछ। नेपालले तेस्रो खेल नेदरल्यान्ड्ससँग वैशाख 7 मा खेल्नेछ। यस्तै नेपालले अन्तिम खेल वैशाख 9 गते मलेसियासँग खेल्नेछ। नेपाली टिममा कप्तान ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह ऐरी, पारस खड्का, विनोद भण्डारी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने, अविनाश बोहरा, आरिफ शेख, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, कमल सिंह ऐरी, सुसन भारी, साहब आलम छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले पाए विश्वासको मत। नेकपा एमालेका 4 जनाले फ्लोर क्रस गर्दा उनका पक्षमा खस्यो 22 मत। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए शनिबार सर्वदलीय बैठक। लामो समयपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग फोन संवाद। नेपालमा कोरोना संक्रमितको संख्या एकाएक बढ्यो। पछिल्लो 24 घण्टामा 900 जना कोरोना संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 348 जना नयाँ संक्रमित। फ्रान्स विरोधी आन्दोलनले उग्र रूप लिएपछि पाकिस्तानमा अस्थायी रूपमा सामाजिक सञ्जाल बन्द। आफ्ना नागरिक असुरक्षित रहेको भन्दै फ्रान्सले गरेको थियो दूतावासका कर्मचारी फिर्ता। र नेपाल सहित नेदरल्यान्ड्स र मलेसिया बीचको सिरिज शनिबारदेखि किर्तिपुर मैदानमा सुरु हुँदै। चोटका कारण पूर्व कप्तान पारस खड्काले त्रिकोणात्मक सिरिज गुमाउने। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।